मेरो बा खोटाङको, मेरो आमा भच्चुर, अझ भोजपुर पनि होइन, भच्चुर है, भच्चुरको हुनुहुन्छ। I love you too. म मोरङमा जन्मेको मान्छे, अनि मैले एउटा गीत गरेको थिएँ, पुर्खा है मेरा खोटाङे मोरङ पर्यो जन्म बरिलो। तपाईँले खोटाङे भन्ने गीत सुन्न सक्नुहुन्छ। सो अनि मलाई सुम्निमा र पारुहाङको जुन कथा छ, सुम्निमा धरती माता, पारुहाङ आकाश, आकाशबाट धरतीमा पानी पर्दा एउटा जीवन उम्रिन्छ। र म उधौली उभौलीमा सदैव आफ्नो पितृहरूलाई सम्झेर भेजिटेरियन बस्ने गरेको छु धेरै वर्षदेखि। र मेरो पहाड माझ किराँत भएकोले गर्दाखेरि सुम्निमा पारुहाङको आशीर्वाद मलाई अझै पनि छ होइन, र अझै रहोस् भन्न चाहन्छु म है। Thank you very much यो अवसर जुटाइदिनु भएकोमा। र अर्को संयोगको कुरा, म विराटनगरको मान्छे हुँ। धरानमा आजभन्दा अलिकति धेरै अगाडि नै चिन्ने टाढामा एउटा सानो टुक्रा जमिन छ, तर अहिले के लफडाले गर्दा त्यो जमिन केही पनि गर्न पाएको छैन। त्यसकारण म धरानको पनि बासिन्दा हुँदैछु चाँडै नै। होइन, यति भन्दै अब लामो बात मार्दिनँ, के गीतबाट सुरु गरौँ? फेरि त्यो दिन एकचोटि ट्राई गरौँ है त ल। फेरि त्यो दिन, यो गीतबाट सुरु गरौँ है त आजको कार्यक्रम। होइन, एकचोटि सुन्दर साउन्डको लागि ताली बजाइदिनु होला सबैले, र सुम्निमा पारुहाङको आशीर्वाद रहिराखोस्। मेरो एउटा साथी छ। Alright, I can see lots of people. साथ चाहिन्छ है त ल।
हृदयका सबै कुरा खुलेर भन्न सक्छु, मेरो दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने, दुःखमा रोइदिने, मेरो खुसीमा हाँसिदिने।
One more time है त।
मेरो एउटा साथी छ, छ जसमा म मेरो गल्तीलाई सच्याइदिने, मेरो जीवनमा रमाइदिने, मेरो गल्तीलाई सच्याइदिने, मेरो जीवनमा रमाइदिने, सबैभन्दा माथि छ।
क ख ग।
मेरो एउटा साथी छ।
सबैले दुईटै हातलाई हाल्नु भएको प्लिज। धन्यवाद।
मेरो गल्तीलाई सच्याइदिने, मेरो जीवनमा रमाइदिने, सबैभन्दा माथि छ। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, मेरो एउटा साथी छ।
Thank you very much. धरानसँग धेरै पुरानो सम्बन्ध छ। हामी स्कुल पढ्दाखेरि विराटनगरमा त्यति फेसनेबल लुगाहरू पाउँदैन थियो, लुगाको लागि यहाँ आउँथ्यौँ। फाक्सा खान मन लाग्थ्यो, फाक्सा खानको लागि पनि यहाँ आउँथ्यो। हामी भेडेटार जान्थ्यौँ तोङमा खानको लागि। अहिले चाहिँ जाँड खान छोडेको छु होइन मैले फेरि, सो त्यस कारण टेन्सन नलिनु होला। अब अर्को एउटा गीत तपाईँहरूलाई सुनाउन चाहन्छु है त म। केही समय पछिल्लो समय नेपाली चलचित्रतिर पनि गीत गाएको छु, जस्तो म यस्तो गीत गाउँछु खै त
भन्छु आज रहर छ सँगै।
सँगै गाउँ है त। Alright, play the track please.
आफ्नै। Alright, ready हो? Come on, सबैले है त ल, आधा म गाउँछु आधा तपाईँहरू ल, हुन्छ नि? तयार है त ल।
म यस्तो गीत गाउँछु हर माया गर्ने जोडीले, होस् त्यहाँ दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ,
सुनिनु हो,
सजाइसकेको छु मैले तिमीलाई। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अब अर्को गीत है त ल।
जुनी जुनी हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परे चुन्छौ भने तिमी भन्छु।
धन्यवाद है। ताली पनि जाओस् न सँगसँगै, come on। गीतको लागि है त, जो जहाँ हुनुहुन्छ त्यहीँबाट ल।
रहर छ जस्तो,
That one is nice. फेरि है त।
रहर छ सँगै, के छ के छ त्यस्तो। गर तिम्रो छाया पनि तिम्रै वरपर छु नि तिमीसँग। के छ के छ त्यस्तो।
Thank you है, तपाईँहरूलाई धेरै धन्यवाद है।
दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन कसम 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 तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर हजुर, ए मेरो हजुर। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। नयाँ लाग्छ यो मौसम सुस्तरी सुस्तरी बग्दैछ।
थियो। हितैको माया पिरैमा बिसाई हाँसौला। यो गाउँ कि सम्हालिन्छ कहिले मन, तिमी म भन्दा कसो। अहिले भने चाहिँ अर्को एउटा गीत, दोष तिमीलाई मात्र म कहिले पनि दिन चाहन्न, तर यस्तो दिन आउला मैले सोचिन, तिमी नै छैनौ मेरो जीवनको केही अर्थ छैन, बरु सलाई कोरी आगो लगाइदेऊ न जाँदैछु। यो गीत सुन्ने हो त रुन्न भन्थे कहिले? ओके, रुन्न भन्थे कहिले? रुन्न भन्थे कहिले, तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो फेर आत्तिए, प्रश्न मनमा यही रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले धेरै याद फर्केर। Thank you for your support है। तर यस्तो दिन आउला मैले सोचिनँ, भरोसालाई कोरी आगो लगाइदेऊ न, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। धेरै याद अब Baby, you cheated me and badly treated me. You won the game of life, you just beaten me. Tell me what my love went just in vain, and I am too lonely to live my life with pain. Sundays, याद अब आउँदैन म कहिल्यै फर्केर, अब आउँदैन म कहिल्यै फर्केर, जाँदैछु टाढा, जाँदैछु टाढा, जाँदैछु, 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 जाँदैछु धेरै याद। साँच्चीकै रमाइलो धरान। Thank you very much. धरानसँग धेरै पुरानो सम्बन्ध छ कि, त्यस कारण मलाई यता आउँदाखेरि म घर नै आएको जस्तो लाग्छ मलाई, होइन? धेरैजना आफन्तहरू पनि हुनुहुन्छ। सो अलिकति अब सिज the bomb भन्ने गीत कसलाई थाहा छ है? यो धेरै वर्ष पुरानो गिरीश खतिवडा र मैले गरेको गीत आज तपाईँहरूलाई मेरो आफ्नो भर्सनमा सुनाउँछु। सो मलाई साथ दिनु होला है, अलिअलि ऱ्याप पनि गर्ने प्रयास गर्छु म। हुन त आज हाम्रो मेयर साहब पनि, मेयर साहब म्युजिकलाई चाहिँ कन्टिन्यू गर्नु होला अझै है। अनि त्यो एल्बममा त्यो एउटा डट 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 लेखेको एन्सर चाहिँ मलाई मेरो छोरीले सोधिरहेको थियो। त्यो मसँग खासमा लकिली म यहाँ आउने भएकोले गर्दाखेरि चाहिँ एकैछिन पर्खिनु होला ल। मिसिङ हार्ट भनेर हेर्नुहोस्, हाम्रो मेयर साहबको एल्बम रहेको छ, धेरै वर्ष अगाडि निस्किएको एल्बम। त्यो एल्बममा उहाँले लेख्नु भएको छ, Dedicated to someone I used to dot dot dot. So त्यही कथा म दोहोऱ्याउन चाहन्न, फेरि त्यो दिन सम्झन चाहन्न। माया यो आगो हो, पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न है। अहिलेलाई चाहिँ सिज the bomb भन्ने है त। ल एकचोटि नाचौँ सबैजना, सिज the bomb.
पटक र मलाई थाहा छ यो साँचो हो, चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ। यो के भएको
छ किन बिर्सन पाटुलो आँखा साह्रै नै चञ्चल, देखेर हरपल तनमा हलचल, वर्णन गर्न उसको व्यक्तित्व शब्दले मात्र
छुन्छ किन हो निधनको निमित्त मानिन्छ किन हो? Seize the bomb, to the top, seize the bomb. Sing it beat non-stop, seize the bomb. Drop it hit on the spot, seize the bomb. Drop it, gorgeous bomb. प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो, चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ। यो के भएको?
त्यो पल जब उसको सामु हुन्छु, आनन्दित भई लाग्छ कि तारा छुन्छु। टिपी उसको केशमा सजाउन, आशाका साथ न्यानो माया पाउन, मन उसको। धन्यवाद। सुन्दर साउन्डलाई पनि thank you very much भन्न चाहन्छु। फेरि पनि एकपटक म आफूलाई बडो भाग्यमानी महसुस गर्छु, म गौरवान्वित पनि गर्दछु। र आजको अन्तिम गीतको रूपमा चाहिँ हामी यही दिन सम्झ्यौँ, सुम्निमा पारुहाङको प्रतिमा निर्माण होस्, राम्रो होस्, हामीलाई कृपा होस्। अझै यस्तो हाम्रो संस्कृति चाहिँ बिर्सनु भएन। पाश्चात्य प्रभावले हाम्रो धेरै कुराहरू हराइसकेको छ। त्यसकारण हाम्रा कतिपय चिजहरूलाई हामीले परिमार्जन गर्न आवश्यक छ र हाम्रो अहिलेको पुस्तालाई हाम्रो भाषा, साहित्य, कला, संस्कृति बुझाउनुपर्छ। र यो जुन सराहनीय काम धरानबाट सुरु भएको छ, म जहिले पनि यस्तो खालको कामहरूको लागि सम्झिनु होला। I'm always ready for there. Nepali समाजले, नेपालले यति धेरै चिज दियो जिन्दगीमा कि सपनामा पनि सोचेको थिएन। त्यसले गर्दाखेरि अब पाएको चिज केही फिर्ता पनि गर्नुपर्नेछ। त्यसकारण सामाजिक कार्यको लागि सम्झिनु होला। अहिले भने चाहिँ हामी यही दिन सम्झिँदै फेरि त्यो दिन सम्झन चाहन्न है त। ल आजको अन्तिम गीतको रूपमा यसपछि अरू पनि आर्टिस्टहरू हुनुहुन्छ। So thank you very much तपाईँहरू सबैलाई।
त्यही कथामा फेरि त्यो दिन सम्झना चाहन्न। यो आगो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न।
तर पनि मान्छेको मन है चाहन्न भन्दा भन्दै पनि फेरि प्रेममा फसिहाल्छ है। तर no worries, love hurts but life goes on. प्रेमले पिरोल्छ तर जीवन चलिरहन्छ। तिमी नभए अर्कै सही, अर्कै नभए अर्कै सही।
बस्न चाहन्न, सम्झनामा गाँच्न चाहन्न। माया यो आगो काट्छ थाहा छ, आफैलाई रेख्न म चाहन्न।
है प्लिज।
फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथामा, त्यही कथामा दोहोऱ्याउन चाहन्न। माया यो आगो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न।
धन्यवाद यहाँलाई र एउटा पुण्य कामको लागि। Thank you Sundar sound, thank you Saurabh सबैलाई। सो त्यही नै भन्न चाहेँ, जहिले पनि नेपाली कला, साहित्य, गीत सङ्गीत, आफ्नो संस्कृतिलाई कहिले पनि नबिर्सनु होला र गर्वले भन्नु होला म नेपाली।